Hi guys, welcome back to my channel Srijana vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज चाहिँ म कहाँ जान लागेको भनेर सोचिरहनु भएको होला। म चाहिँ आज गोर्खा महोत्सव हेर्न जाँदैछु अनि तपाईँलाई म त्यहाँ पुगेपछि देखाउँछु कतिको रमाइलो भइरहेको छ महोत्सवमा। म त्यहाँ पुगेपछि देखाउँछु तपाईँहरूलाई होइन। अहिले चाहिँ म जान लागेको है। हाम्रो गाडी छुट्ने बेला भइसक्यो, गाडी आइसक्यो। अब चाहिँ म जान्छु। भाउजूहरू नै आउनुहुन्छ माथिबाट, भाउजूसँग सँगै जाने हो। अहिले म तपाईँहरूलाई देखाउँछु है त। कति हो टिकटको? अहिले आएको कति नरमाइलो भइरह है।
नौगढी लाउने
कुनहरू नौगेडी भने
के त यहाँ नौगढी चौगढी कति के के लाउने हेर त यहाँ कति लाउने यार।
लाउनु सुनभन्दा कम छैन, हराएन डर छैन।
ए
यसको जोडालाई कसरी हो?
कस्तो जोडा सेटैको 8500।
ए सबै ए त्यसरी किन्न त सकिन्न नि त है आमा।
त्यही भएर इति इति गरेर किन्ने हो नि त।
इति इति
कहिले कुन किन्ने, कहिले कुन किन्ने, कहिले कुन किन्ने, कहिले सुन किन्ने,
हो एकैचोटि त सकिँदै सकेन
नत्र एकैचोटि त मर्का परिहाल्छ, गाह्रो हुन्छ।
पर्छ,
ल सुन लाउनुहोस् त आमा एउटा ट्याक्क लाएर
सुन कस्तो सुन लाउने र?
नौगढी सक्छ, हलुङ्गो हुन्छ
बोक्नु सक्दिनँ नि म। छ
यता के के ड्रेस लाएर फोटो खिच्न चाहिँ भाडामा पाइँदैन?
यहाँ
अँ
खैरी सैरी सबै छ।
पाइँदैन होला।
त्यसरी पाइयो त बरु खिच्न हुन्थ्यो के।
यो लाउनु पर्छ क्या?
अनि तपाईँले पाइँदैन भन्नुभयो अनि खिच्छ नि त अनि।
ओइ भैया, यो लाउनु पर्छ क्या?
लगायो नि।
मलाई यो हेर त यहाँ पैसै पैसा हेर त, हेर यहाँ हेर
अँ यो भनेर नि पैसै पैसा ए यति बेर बेच्दिउँ न नभए। पैसा कति हो यो चाहिँ?
गर्न महँगो छ, लाँदैनौँ हामी, भन्ने मात्रै त्यो, सोद्धा त केही नै हुँदैन।
महँगो छ। सोद्धा त के हुन्छ र है दिदी?
अनि 1200
1200 रे आमा। यो सुनको 1200, यो चाहिँ कति? सुन र चाँदी पनि फरक रहेछ है।
अनि
जाऊँ बरु उता हेरौँ।
ल
कता होइन उता जाने हो नि अब यता त के खाने?
तिनीहरू कता गयो? खाजा खानु लाग्यो।
अब उनीहरू खाजा खानु, अब हामी के खाने हो र?
खाऊ नि त, के खाने हो तिमी? के खाने? अब नदेखाउने है, आउनु मात्रै देखाउने। ए
हामी चाहिँ चाँडै नै भएर होला, रमाइलो पनि लागेन हौ है।
अनि खै रमाइलो नि ठिक, म त आउनु मन थिएन क्या यहाँ तिनीहरूले गर्दा।
त्यही माथि यहाँ सब बन्द सब बन्द। ल तपाईँलाई कस्तो लागिरह?
मलाई त घर जाउँ जाउँ लागिरहेको
म केही रमाइलो छैन होइन, हामी चाँडै आयो भएर होला क्या।
हो, केही रमाइलो छैन है।
तपाईँ के किन्ने ल भन्नु त? यहाँ त छैन।
केही पनि छैन
हामीलाई चाहियो स्वेटर हो, स्वेटर उ त्यहाँ जाकेट भाटामा होला।
हो, छैन,
अब मौसम केही रमाइलो छैन, भर्खरै त यस्तो चले है, केही छैन,
केही छैन, केही छैन,
केही रमाइलो छैन।
बात गर्ला रहेछ, केही छैन रमाइलो।
मेरो रबासी।
चटपट खाने है, चटपट खाने हो यहाँ।
ल चलो खाने हो आमा।
ल खाऊ,
यहाँ त अहिले नआउने, घुम्नु न एकखेर।
मलाई त पिरो हुन्छ बा।
पिरो हुन्छ अलिक पिरो नहाली खाने,
मलाई केही दुख्दैन, म खाने भए बोकिदिन्छु, किनिदिन्छु पनि।
तपाईँ नकराउनु न त्यो।
ए
चटपट के गर्ने हो? अहिले बेला भएको छैन हो।
घुमाउनु घुमाउनु यतातिर कता कता हो। ल
के रमाइलो छैन कि मान्छे त आएन आज।
मान्छे छैन, शनिबार भनेर
यस्तो हो मौसम हेर्नु, पारिपरि बरु आकाश पनि कस्तो राम्रो देखिरहेको।
भ्याइहाल्छ, भ्याइहाल्छ।
स्टेज त खाली छ। के कहाँ जाने ल भन्नु त?
यो मेरै घुम्ने
मोमो खानु बरु
मलाई त मिठो लाग्दैन
के चाउमिन खाने हो?
चाउमिन मोमो, मलाई केही मन पर्दैन।
के चाहिँ मनपर्छ तपाईँलाई?
म त खाने भयो एउटा अन्डा र यति चना
ल पाइहाल्छ नि त, यहाँ पाइन्छ अन्डा चना त्यहाँ पाउँछ।
होइन, अहिले अहिले खाने त्यति हो, अरू केही चाहिँदैन।
ऊ उता पाउने।
महँगो हुन्छ है। के खान्छौ भन नि तैँले, के खान्छौ भन, सबैले खानु पऱ्यो नि, हुँदैन।
अनि कहाँ चाहिँ खाने? म मात्रै खाएर हो र कि जाम कि बस पारकै?
कहाँको बस्नु?
उता ए हाम्रै बस पारकै। ऊ लास्टमा पुगेर आउनु।
त केही रमाइलो हुन्छ कि भनेर आएको, के केही रमाइलो छैन आजको मौसम त झन्। हामी शनिबार त केही रमाइलो हुन्छ कि भनेर आयो नि त है, केही रमाइलो छैन आज पनि। अब खोइ टाइम नभएर हो कि अब एकछिनपछि मान्छे आउँछन् कि खोइ।
म आइयो म त आउनु थिइनँ कि, म आउनु थिइनँ कि ए बाबुहरू म नआइकन नआएको
मलाई भने तपाईँले बाबु, म नानी होइन,
बाबुहरू।
म त बाबुहरू रे, म नानी हो।
ए नानी नै हो तिमी,
अनि के बाबुहरू भने। अनि मलाई एक्लै झ्याउ लाएर आमालाई लिएर आएको थिएँ नि त, त्यही भएर।
नानी बाबु जस्तै छौ, बाबु नै भन्ने।
म चाहिँ भेट्न आयो, म चाहिँ दिदी राणै भेट्न आयो।
यस्तै छ, बेलुका रमाइलो हुन्छ अरे यहाँ त, होइन आमा?
हो बाबु,
कतिखेर हुन्छ रमाइलो यहाँ?
अब भरे 5 बजे।
गोर्खा महोत्सव शनिबार पनि रमाइलो हुन्छ भनेर आएको, केही रमाइलो छैन। बेलुका 5 बजे पछिबाट चाहिँ बल्ल रमाइलो हुन्छ अरे। चाहिँ अब अलिअलि सामानहरू लिन पर्यो, अनि त्यहाँबाट जान पर्ला घर। अब केही काम छैन, केही काम छैन, केही काम छैन। हेलो साथीहरू, म चाहिँ भर्खरै घर आइपुगेँ। मौसम चाहिँ आज केही रमाइलो नै छैन। दिउँसोमा चाहिँ 4-5 बजीदेखिबाट पछि चाहिँ रमाइलो हुन्छ भन्थे। हाम्रो चाहिँ अब 2 बजेको बस घर आउने बस छुट्छ भनेर चाहिँ हामी चाँडै आयौँ घर। मैले चाहिँ केही पनि ल्याउन पाइनँ के, अलिअलि केही किनेको थिएँ त्यति मात्रै हो। अनि आज अर्को सरप्राइज नि मैले पाएँ। के सरप्राइज भनेर भन्नुहुन्छ भने चाहिँ मलाई चाहिँ मेरो बुढाले पठाइदिनु भएको थियो सरप्राइज चाहिँ। मलाई अहिले घाँटी अलिक बोल्न अलिक गाह्रो भएको छ। हेर्नु है त, बिहान फोन गरेर भन्नुभएको मलाई पनि होइन। तर मैले बजारमा केही किन्न पाइनँ। मेलामा चाहिँ एउटा किनेँ यस्तो टी सर्ट, एउटा किनेँ यो टी सर्ट, मोजा किनेँ, 4 जोड किनेको थिएँ मोजा, 100को 2 जोडी भनेर। ब्याग कस्तो लाग्यो तपाईँहरूलाई यो ब्याग? मलाई चाहिँ मन परेर मैले किनेको, सस्तो नै छ। म धेरै महँगो महँगो चाहिँ किन्दिनँ क्या, धेरै सस्तो छ। एउटा किनेँ। अनि मेरो भाइको लागि जोडी हुट र सुरुवाल मेरो भाइको लागि। यो चाहिँ मेरो भाइ चितवनमा छ, मेरो दाइको छोरा के, मेरो चाहिँ भदा पऱ्यो नि त, मैले भाइ नै भन्छु, भदा कहिले भन्दिनँ, त्यही भएर मेरो भाइको लागि हो। अरू त केही किनेन मैले। अनि सरप्राइज चाहिँ हेर्न सक्नुहुन्छ के छ भनेर तपाईँहरूले। मैले चाहिँ हेरिसकेँ अघि नै आएर। ओ न्यू फोन, आजदेखि म नयाँ फोन चलाउँछु। यसमा चाहिँ हार्ड कभर रहेछ क्या, अगाडिको टलक्क टल्किराखेको छ। कहाँबाट मगाइदिनु भएको रहेछ नि यो? ओ च्यात्तो च्यात्तो च्यात्तो। मैले उहीँ कुरियर गरेर पठाइदिनु भएको थियो नि त उहीँ। अब सामान अनलाइन सामान त अब धेरै जस्तो विश्वास गरेर लिया हुन्छ, कोही सामान छुट्या हुन्छ नि त, त्यही भएर मैले उहीँ खोलेर हेरेको थिएँ। फोन चाहिँ राम्रो लाग्यो। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने चाहिँ स्टोर मोबाइल सेन्टर बुटोलबाट पठाइदिनु भएको रहेछ। बुटोलबाट चाहिँ मगाउनु भएको रहेछ अनलाइन हेरेर। एक कार्ड पनि दिनुभएको छ, कार्ड बिल कति हजारको बिल हो यो? Realme Note 17 उल्टै हुँदो रहेछ जसरी पढेँ। यहाँ पढ्नु न तपाईँहरू, नोट 17। मैले अहिलेसम्म नयाँ फोन चलाएको छैन साथीहरू है। आजबाट चाहिँ म नयाँ फोन चलाउँछु। हेर्न सक्नुहुन्छ, घाँटी पनि एकदम दुखिरहेको छ। हो। भर्खरै अनबक्सिङ गरेँ मैले। अनबक्सिङ त अघि नै गरेको थिएँ मैले बजारमै। हेर्न पर्यो नि त कस्तो छ भनेर त। अब हार्ड कभर हाल्छु, आफै हाल्नुपर्छ। कभर कस्तो हो, कभर त राम्रो हुन्न होला हौ साथीहरू। म चाहिँ आज नयाँ फोन चलाउँछु। अहिलेसम्म मैले नयाँ फोन चलाएन, अब म नयाँ फोन चलाउँछु। कभर त यस्तो रहेछ त्यहाँ। चार्जर चाहिँ राम्रै लाग्यो मलाई। यस्तो छ चार्जर चाहिँ। नयाँ फोन सी चार्जर ए। आजबाट नयाँ फोन चलाउन पाइयो। यही हो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? सबैजनाले माया गरिदिनु होला। मैले धेरै त बनाउनु जान्दिनँ, सुरु सुरु हो, त्यही भएर नजानेको ठाउँमा यसरी गर भनेर सबैजनाले भनिदिनु होला। मलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले। Bye bye.